यो भिडियोमा चाहिँ म क्लास 12 को केमिकल काइनेटिक्सबाट एनइबीमा फ्रिक्वेन्टली सोध्ने बक्स टाइपको प्रब्लमको सोल्युसन गर्न सिकाउँछु। क्वेसन यसरी बक्स फर्ममा आउने भएर यसलाई बक्स टाइपको प्रब्लम भनिन्छ। क्वेसन यसरी आउँछ, the following hypothetical data were obtained from a reaction भनेर एउटा रियाक्सन दिएको छ। पी र क्यू रियाक्सन गरेर जेड बन्यो। सुरुमा त्यहाँ टेबलमा 1 2 3 4 गरेर चारवटा एक्सपेरिमेन्टको डाटा दिएको छ। अनि यो पी भने पीको चाहिँ मोल पर लिटर यसको कन्सन्ट्रेसन दिएको हो। पहिलोलाई 0.1, दोस्रोलाई 0.3, तेस्रोलाई 0.3, चौथोलाई 0.4। अनि क्यूको त्यसरी क्यूको कन्सन्ट्रेसन दिएको छ 0.1 पहिलोलाई, 0.2 दोस्रोलाई, 0.4 तेस्रोलाई, 0.1 चौथोलाई। अनि rate of formation of Z लेखाएको छ। जेडको फर्मेसन कति हुन्छ भनेर पनि डाटाले दिएको छ। 7 into 10 to the power -3 पहिलोलाई, त्यसै गरी दोस्रोलाई, तेस्रोलाई, चौथोलाई त्यसरी दिन्छ डाटा। त्यसपछि के के सोध्छ क्वेसन भन्दा, calculate the order of reaction with respect to P and Q. P र क्यूको अर्डरमा चाहिँ रेस्पेक्टमा चाहिँ रियाक्सनको अर्डर कति हुन्छ अनि ओभरअल अर्डर कति हुन्छ भनेर सोध्छ। दोस्रो रेट ल कति हुन्छ, रेट ल इक्वेसन लेख भनेर सोध्छ। तेस्रो चाहिँ what will be the rate of reaction if the P concentration 0.4 mole per litre हुँदा र क्यूको कन्सन्ट्रेसन 0.5 मोल पर लिटर हुँदाखेरि यसको चाहिँ रेट कति हुन्छ, आरको भ्यालु कति हुन्छ भनेर ऊ हुन्छ। अब सबै बक्स टाइप प्रब्लमलाई कसरी गर्न सकिन्छ, एउटै टाइपको हुन्छ सोलुसन, क्वेसनै एउटै मोडलमा सोध्छ भने सोलुसन एउटै हुन्छ। अब सुरु यसरी गरौँ। Suppose the reaction is X order, suppose reaction चाहिँ यक्स अर्डर छ पीको रेस्पेक्टमा भने why order छ विथ रेस्पेक्ट टु क्यू, क्यूको रेस्पेक्टमा चाहिँ why order छ भने हामीले रेट ल इक्वेसन लेखौँ। रेट ल equation R equal to K, P power x, क्यूको power why. अब जति मानिन्छ त्यतिले त्यसको पावर रेज हुन्छ। जस्तो के भने रेट कन्सटेन्ट भयो, आर भने रेट भयो, पीको पावर चाहिँ यक्सले रेज गरियो, जति त्यसको अर्डर हो त्यतिले रेज गरिन्छ। क्यूको चाहिँ वाइ मान्ने भएर त्यसको वाइले मान्ने। अब यो यक्स why AB MN जे पनि मान्न मिल्यो। अब यसपछि हामीले यो इक्वेसनमा माथि टेबलबाट भ्यालु हालौँ। पहिलो भ्यालु रेटको भ्यालु कति छ हाम्रो 7 into 10 to the power 3, कहाँबाट लिग्यो? पहिलो भने 7 into 10 to the power -3 यहाँ छ, त्योबाट लिग्यो। अब त्यसपछि के भने कन्सटेन्ट के नै भइहाल्यो। पी भने पहिलो एक्सपेरिमेन्टलाई पीको भ्यालु कति छ 0.1, त्यो लिग्यो। अनि त्यसको पावर यक्सले रेज गरियो। दोस्रोलाई क्यूको भ्यालु 0, दोस्रोमा क्यू छ, क्यूको भ्यालु चाहिँ 0.1 नै छ, कतिले रेज भएको छ वाइले। अब सेकेन्ड एक्सपेरिमेन्टमा जाउँ। सेकेन्ड एक्सपेरिमेन्टमा आरको भ्यालु कति छ 8.4 into 10 to the power -2। त्यसपछि पीको भ्यालु 0.3, त्यसपछि क्यूको भ्यालु 0.2, त्यही भ्यालु हाल्यो, पावर यक्सले रेज भयो पीको लागि, क्यूको लागि वाइले रेज भयो। थर्डको लागि पनि सेम, आरको भ्यालु कति छ 3.36 into 10 to the power -1 छ। अब त्यसपछि के को के भइहाल्यो, अनि त्यहाँबाट पीको भ्यालु 0.3 छ, त्यसलाई यक्सले रेज गरियो, अनि क्यूको भ्यालु 0.4 छ, त्यसलाई वाइले रेज गरियो। फोर्थको लागि पनि सेम, त्यसरी पहिलो दोस्रो तेस्रो चौथोलाई लेखेर पहिलोलाई इक्वेसन 1, दोस्रोलाई इक्वेसन सेकेन्ड, तेस्रोलाई इक्वेसन थर्ड, इक्वेसन फोर्थ गर्दै लेखियो। अब के गर्नुपर्छ भनेदेखि अब हामीलाई भ्यालु निकाल्नु पर्ने छ, यक्स र वाइको भ्यालु निकाल्नु छ। अब यक्स र वाइको भ्यालु निकाल्दा याद गर्नुपर्ने कुरा के हो भनेदेखि यक्सको भ्यालु निकाल्नु पर्ने छ भनेदेखि यक्सको भ्यालु निकाल्दाखेरि त्यस्तो अर्को इक्वेसन हेर्ने जहाँ चाहिँ वाइको भ्यालु सेम होस्। जस्तो फर्स्ट इक्वेसनमा के छ, यक्सको भ्यालु चाहिँ निकाल्न गइरहेछौँ भने वाइको भ्यालु चाहिँ 0.1ले 0.1 अनि त्यसको भ्यालु चाहिँ वाइले रेज भएको छ भने अब अर्को 0.1 वाइले रेज भएको कुन इक्वेसन छ त्यो खोज्ने। खोज्दा पहिलोमा छैन, दोस्रोमा छैन, तेस्रोमा छ भने पहिलो तेस्रो चौथोमा छ, पहिलो र चौथो लिगौँ। पहिलो र चौथो लिगेपछि बल्ल हाम्रो यक्सको भ्यालु निक्लिन्छ भने यक्सको भ्यालु लिनु पर्यो भने वाइ भएको टर्म चाहिँ सेम भएको इक्वेसन चाहियो। सिमिलरली वाइको भ्यालु निकाल्नु छ भनेदेखि यक्स चाहिँ त्यस सेम भएको यक्सको भ्यालु चाहिँ सेम भएको टर्म लिनुपर्छ। यहाँ चाहिँ हामीले अब यक्सको भ्यालु निकाल्न गइरहेछौँ भनेदेखि why same भएको लियौँ। इक्वेसन फर्स्ट र इक्वेसन फोर्थ छ, इक्वेसन फोर्थलाई इक्वेसन फर्स्टले डिभाइड गरिदिउँ। अब इक्वेसन फर्स्ट फर्स्टले इक्वेसन फोर्थलाई डिभाइड गर्दा फोर्थमा आरको भ्यालु 2.80 into 10 to the power minus 2 छ, त्यसलाई 7 into 10 to the power minus 3ले divide गरियो। अनि इक्वेसन फर्स्टमा जे छ, इक्वेसन फोर्थमा जे छ त्यही लेख्यो, के 0.4 त्यसको पावर एक्स अनि 0.1 त्यसको पावर why. अब त्यसपछि इक्वेसन फर्स्टमा के छ, के इन्टु 0.1 को पावर रेज बाई एक्स, 0.1 को पावर रेज बाई why. अब यहाँ किन सेम लेखियो भने यो सेम भएपछि यहाँ के के कट भयो, त्यस्तै गरी 0.1 वाई र 0.1 वाई तलमाथिको कट भयो। यो कट हुने भएर चाहिँ यक्सको भ्यालु निकाल्दा वाइको सेम भएको टर्म लिनु पर्यो। अब यसलाई अलिकति सल्भ गरौँ। सल्भ गर्दाखेरि के आउँछ, 4 इन्टु 4को पावर यक्स, फोको पावर 4 भने चाहिँ 4को पावर 1 हो। अब 4को पावर यक्स छ, बेस सेम भएपछि भ्यालु सेम हुन्छ होइन, 4 4 त सेम भएपछि यक्सको पावर 1 भयो भने जतिले रेज भयो हो त्यो त्यति नै हुन्छ। भनेपछि इक्वेसन पी चाहिँ यक्सले रेज भएको थियो, यक्सको भ्यालु 1 भयो भनेपछि फर्स्ट अर्डर भयो। अब सिमिलरली हामीलाई के चाहिएको छ भनेदेखि वाइको भ्यालु चाहिएको छ। अब वाइको भ्यालु लिन चाहिँ, वाइको भ्यालु निकाल्न चाहिँ यक्स सेम भएको टर्म चाहियो। अब फेरि हेरौँ यक्स सेम भएको टर्म कुन कुन छ, इक्वेसन सेकेन्ड र इक्वेसन थर्ड, इक्वेसन सेकेन्ड र इक्वेसन थर्ड दुइटैमा 0.3 को पावर एक्स, 0.3 को पावर एक्स छ। अब त्यो सेम भएपछि चाहिँ वाइको भ्यालु निक्लिने भयो। अब इक्वेसन सेकेन्ड र थर्ड लियो, थर्ड इक्वेसनलाई इक्वेसन सेकेन्डले डिभाइड गर्यो, थर्डमा यो भ्यालु भयो, सेकेन्डमा यो भयो, इक्वेसन सारियो। अब त्यसपछि यतापट्टिको यो क्यालकुलेसन गर्दा 4 आउँछ भनेपछि अब यतापट्टि चाहिँ के र के कट्ने भयो अनि 0.3 एक्स र 0.3 एक्स कट्ने भयो, के के कट्ने भयो। अब त्यसलाई सल्भ गर्दा अगाडि 4 हुने भयो, तल चाहिँ 2को पावर why. अब 4 भने चाहिँ अब 2को पावर why छ भनेपछि अगाडिको भ्यालुलाई पनि 2कै पावरमा लानु पऱ्यो। 4 भने 2को पावर 2 भयो, 2को पावर 2, 2को पावर why, 2को पावर 2 र 2को पावर why भएपछि चाहिँ 2 2 बेस गयो, वाइ भने चाहिँ 2 भयो। बेस सेम हुँदा पावर पनि सेम हुने भयो भनेपछि वाइको भ्यालु 2 आयो। 2 भने चाहिँ सेकेन्ड भयो भनेपछि क्यूलाई हामीले कतिले रेज गरेको थियो, वाइले रेज गरेको थियो भनेपछि इक्वेसन क्यूको रेस्पेक्टमा सेकेन्ड अर्डर छ। ओभरअल कसरी निकालिन्छ, पी र क्यू दुइटैको जोडिन्छ, पीको 1 थियो, क्यूको 2 थियो, 1 र 2ले 3 भयो, त्यो भने थर्ड अर्डर भयो। अब रेट ल इक्वेसन हामीले रेट ल के मानेका छौँ, रेट ल भने आर भने के, पीको पावर एक्स क्यूको पावर why मानेका छौँ भनेपछि अब भ्यालु हालिदिउँ, आरको आर भयो, के को के नै लेखौँ, पीको पी नै लेखौँ, यक्सको भ्यालु हाम्रो कति आएछ, यक्सको भ्यालु 1 आयो भनेदेखि 1, अनि क्यूको वाइको भ्यालु कति आयो, 2 आएछ, त्यही भएर 2 लेख्यो। जस्तै यक्स र वाइको भ्यालु मात्र हाल्यो माथिको इक्वेसनमा, अरू केही गरिएन। अब त्यसपछि if P equal to 0.4 र क्यू इक्वल टु 0.5 भएदेखि रेट कति हुन्छ भनेर सोधेको छ क्वेसनले। अब त्यसको लागि चाहिँ हामीले त्यही ओरिजिनल इक्वेसनमा आरको ठाउँमा आरको भ्यालु निकाल्न जानुपर्ने हो। आरको भ्यालु निकालौँ, आर भने के 0.4, पी भने 0.4 भयो, त्यसको पावर 1 छ किनभने यक्स भने 1 भयो। अब क्यू भने 0.5 छ, त्यसको पावर वाइले रेज गरे भएर 2 भयो। अब त्यो हामीलाई अरू सबै भ्यालु थाहा भयो, रेटमा निकाल्दा के को भ्यालु थाहा भएन। अब के को भ्यालु थाहा पाउन माथिको इक्वेसन 1 2 3 जुनसुकैमा यक्स र वाइको भ्यालु राख्दा हुन्छ। मैले चाहिँ इक्वेसन फर्स्ट लिएर गरेँ, अब जुनमा राख्दा पनि हुन्छ। 7.0 into 10 to the power minus 3, अनि त्यहाँबाट के छ, के 0.1 को पावर 1, 0.1 को पावर why. अब यो इक्वेसनमा मैले के मात्र गरेको छु भनेदेखि यक्स र वाइको ठाउँमा यक्स र वाइको ठाउँमा यक्स र वाइको भ्यालु राखिदिएको छु। अब यति गरेपछि यो के भने 7.0 into 10 to the power minus 3, 0.1 को पावर 1, 0. यो बेसिक क्यालकुलेसन मात्र हो। यति गर्दा के को भ्यालु कति आयो, 7 मोल माइनस 2 यो litre square second per second आयो। अब त्यही के को भ्यालु चाहिँ यहाँनिर मैले 7 राखिदिएँ भनेदेखि सल्भ गर्दा 0.7 mole per litre per second आयो। यति नै हो। Thank you.